सम्पूर्ण साथीहरुमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू नयाँ वर्ष 2082 सालको हजुरहरू सम्पूर्णमा शुभकामना पनि भन्दै म आज चाहिँ एकदमै हजुरहरूलाई चाहिँ एकदमै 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 खुसीको खबर लिएर आएको छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म 2081 सालमा भन्दा अब 2082 साल लागिसकेको छ। 82 सालमा चाहिँ सबैभन्दा ठुलो ठुलो कम्पनी, जुन कम्पनीले चाहिँ आइपिओ खोल्दा चाहिँ हामी सबैजनालाई चाहिँ आइपिओ पर्ने रहेको हुन्छ, यो कुन कुन कम्पनीको चाहिँ हाम्रो पाइपलाइनमा रहेको छन्, जुन कम्पनीले चाहिँ हाम्रो आइपिओ निष्कासन गर्ने पाइपलाइनमा रहेको छन् र हामी सबैजनालाई पर्ने खालको आइपिओ कहिले आउँछ कहिले आउँछ भन्ने विषयमा चाहिँ धेरैजनाको प्रश्न पनि रहेको थियो। मैले चाहिँ त्यस विषयमा चाहिँ आज केन्द्रित भएर भिडियो बनाउने छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। 2081 सालमा चाहिँ हाम्रो लामो समय चाहिँ धितोपत्र बोर्डको अध्यक्ष विहीन हुनुभएको कारणले धेरै आइपिओहरू भएन। भर्खर भर्खर एक महिनाको अन्तरालमा चाहिँ हाम्रो दुई तिनवटा आइपिओ जुन लिस्टेड भइसकेको छ आएर पनि। र 2082 सालमा चाहिँ सबैभन्दा ठुलो आइपिओ कुन खुल्नेछ भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। र तत्काल हाम्रो निर्णय पनि भइसकेको छ। हाम्रो वैशाख 8 गतेदेखि चाहिँ ट्रेड पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ। यसको त त्यति धेरै ठुलो त आइपिओ छैन, तर चाहिँ सबैभन्दा सबैजनालाई पर्ने खालको आइपिओ चाहिँ कहिले आउँछ भन्ने विषय पनि हजुरहरूलाई चासो हुनसक्छ। जुन रहेको छ सोलु हाइड्रो पावर सेक्टरको रहेको छ। सोलु हाइड्रो पावरको चाहिँ हामी लगभग लगभग सबैजनालाई चाहिँ वैदेशिक रोजगार रहनुहुने सबैजनालाई पर्नेछ भने नेपालमा रहनुहुने पनि 16देखि 17 लाखजनालाई चाहिँ पर्ने खालको आइपिओ रहनेछ। र योभन्दा पनि ठुलो अझ आइपिओ खुल्नेछ, जुन आइपिओले चाहिँ हामी सम्पूर्णलाई 10 किता पुग्नेछ। लगभग लगभग अहिलेको हाम्रो अन्तरालमा हेर्ने हो भने आवेदनको हिसाबले हेर्ने भने लगभग लगभग 20 लाखजनाले चाहिँ आवेदन दिनुहुनेछ। उहाँहरूलाई सबजनालाई पर्ने खालको आइपिओ चाहिँ कहिले आउँछ भन्ने विषयमा एकदमै चासो थियो हजुरहरूको। अब हजुरहरूले आइपिओ पनि भर्दै आइरहनु भएको थियो, धेरैजनालाई परि पनि रहेको थिएन, किनभने अहिले चाहिँ एकदमै थोरै मात्रामा चाहिँ आइपिओ खुल्नेछ। र 2082 सालको कुरो गर्नुपर्दा 2082 सालमा चाहिँ हामीले चाहिँ वैशाखको चाहिँ 8 गते ट्रेड पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरिसकेको छ भने यसले चाहिँ 3,96,159 रुपियाँ बराबरको खुल्न लागेको छ। यो चाहिँ त्यति धेरै ठुलो चाहिँ होइन। यसमा चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ, जसले चाहिँ श्रम स्वीकृति लिएर चाहिँ जानुभएको छ। र अर्को रहेको छ सोलु हाइड्रो पावरको कुरो गर्नुपर्दाखेरि चाहिँ सोलु हाइड्रो पावरले चाहिँ 2 अर्ब जुन लोकल र जेनेरल पब्लिकको लागि गर्दाखेरि चाहिँ 2 अर्ब चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जसमा चाहिँ पर्ने भनेको चाहिँ 2 करोड किता चाहिँ आइपिओ पर्ने हुनेछ। यो यसले हेर्ने हो भने चाहिँ अहिलेको पनि हिसाबले हेर्ने भने वैदेशिक रोजगारमा रहनुहुने साथीहरूलाई चाहिँ सम्पूर्णले चाहिँ 20 लाख किता खुल्नेछ। 10% दरले हेर्दाखेरि वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ सम्पूर्णलाई चाहिँ पर्नेछ, 30देखि 40 किताको हिसाबले पर्ने नै छ उहाँहरूलाई भने लगभग लगभग हाम्रो चाहिँ जुन लगानीकर्ता हुनुहुन्छ सर्वसाधारण नेपालबाट चाहिँ आवेदन दिँदै आइरहनु भएको छ, उहाँहरूले हेर्ने हो भने पनि 16देखि 17 लाख लगभग लगभग धेरैजनालाई चाहिँ पर्ने 90% पर्नेले देखिन्छ। यसको चाहिँ अन्तिम तयारी एकदमै अन्तिम तयारी रहेको छ भने यसको चाहिँ कुरो गर्नुपर्दा मात्र हाम्रो 100 रुपियाँ अङ्कित मूल्यका दरले यसको आइपिओ निष्कासन हुने भएको छ। यसमा चाहिँ अब अन्तिम तयारी भइसकेको छ। जुन चाहिँ हाम्रो चाहिँ अहिले एउटा नियम बनेको छ, मापदण्ड बनेको छ, जुन मन्त्रालयले दिएको मापदण्ड निर्देशिका अनुसार चाहिँ 90% 90 नेटवर्थभन्दा तल रहेको कम्पनीहरूलाई चाहिँ आइपिओ निष्कासन गर्न दिइरहेको छैन र प्रिमियम मूल्य र बुक बिल्डिङ मेथडबाट पनि आइपिओ निष्कासन गर्ने रहेको छ, त्यसलाई पनि अहिले चाहिँ हाल स्वीकृति दिइरहेको छैन। जुनको चाहिँ अब कुरो गर्नुपर्दा सोलु हाइड्रो पावरको चाहिँ 99.6% नेटवर्थ रहेको छ भने यसको चाहिँ एकदमै अन्तिम तयारीमा रहेको छ, जुन यस हाम्रो वर्ष चाहिँ खुल्नेछ। र यसको नेटवर्कको कुरो गर्नुपर्दाखेरि यस भइहाल्यो भने यसले चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ। यसमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ। अब अर्को चाहिँ हजुरहरूलाई एकदमै जुन रहेको छ रिउडी म्यादी हाइड्रो पावर रहेको छ। रिउडी म्यादी हाइड्रो पावरको चाहिँ सम्पूर्णजनालाई चाहिँ पर्नेछ। यसको चाहिँ हेर्ने हो भने पनि यसले चाहिँ 3 अर्ब 3 करोड 60 लाख 78 हजार रुपियाँ बराबरको चाहिँ 78,400 रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यसको हिसाबले हेर्ने हो भने चाहिँ अहिले हाम्रो लगानीकर्ताहरू चाहिँ लगभग लगभग 20 लाखजनाले चाहिँ आवेदन दिँदै आइरहनु भएको छ। त्यसमा चाहिँ सम्पूर्णलाई चाहिँ 10 किताको दरले पर्नेछ भने वैदेशिक रोजगारमा रहनुहुने साथीहरूलाई चाहिँ 50देखि 80 किता पर्नेछ भने नेपालमा रहनुहुनेहरूले पनि 20 कितासम्म आवेदन पर्ने चान्स एकदमै बढ्ता रहेको छ। यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ रिउडी म्यादी हाइड्रो पावरको कुरो गर्नुपर्दा हाइड्रो पावर सेक्टरको रहेको छ यसको होइन। यसको कुरो गर्नुपर्दाखेरि यसको चाहिँ 3 करोड 3 करोड 3 लाख किता चाहिँ यसले आइपिओ निष्कासन गर्नेछ। यसले हेर्ने हो भने पनि 25 देखि 30 लाखजनालाई चाहिँ यसको चाहिँ आइपिओ पर्ने देखिन्छ। वैदेशिक रोजगारमा रहनुहुनेको लागि 25 देखि 30 लाख छुट्याइएको हुन्छ, त्यसमा चाहिँ 50 देखि 80 किता मजाले पर्नेछ, जसले चाहिँ वैदेशिक रोजगारमा रहनुहुने आउँदै दिँदै आइरहनु भएको छ नि। नेपालमा रहनु भने 2 करोड किता रहनेछ। 2 करोड किताको हिसाबले हेर्ने हो भने पनि 20 लाख, जहिले हाम्रो एभरेजको हेर्ने हो भने 20 लाखजनाले आवेदन दिइरहनु भएको छ, उहाँहरू सम्पूर्णजनालाई पर्नेछ। र यसको मात्र हामीले अङ्कित मूल्य 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ यसमा आइपिओमा चाहिँ हामीले आवेदन दिन सक्नेछौँ। साथीहरू, हजुरहरूले चाहिँ धेरैले अब पर्दैन आइपिओ पर्दैन भन्ने रहेको थियो, अब चाहिँ एकदमै पर्ने खालको आइपिओ पनि आउँदैछ चाँडै नै। लगभग लगभग यसको पनि अन्तिम तयारीमा रहिसकेको छ। यसको कुरो गर्नुपर्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने अब यसको चाहिँ 2081 साल 1 महिना 18 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिइसकेको छ र यसले चाहिँ अन्तिम चरणमा चाहिँ पुगिसकेको छ। यसको चाहिँ हाम्रो चाँडै नै अब आइपिओ निष्कासन र गर्नेछ भने अब अर्को चाहिँ हजुरहरूलाई चाहिँ म कुरो गर्नुपर्दाखेरि अर्को पनि म्यानुफ्याक्चर सेक्टरको रहेको छ, जुन रहेको छ म्यानुफ्याक्चरिङ सेक्टरको रहेको छ, सबैभन्दा बढी ठुलो कम्पनी रहेको छ नेपालकै जगदम्बा स्टिल रहेको छ। जगदम्बा स्टिलले चाहिँ प्रिमियम मूल्यमा चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ जगदम्बा स्टिलले। तर चाहिँ म्यानुफ्याक्चरको सेक्टरको हिसाबमा हेर्ने हो भने सबैभन्दा ठुलोको कुरो गर्नुपर्दाखेरि चाहिँ पपुलेसन अरू ग्रोथको कुरो गर्नुपर्दा एनसेल रहेको थियो, तर एनसेलले चाहिँ अहिले हाल चाहिँ यसको खासै ग्रोथ नभएको कारणले चाहिँ अहिले हेर्ने हो भने पनि म्यानुफ्याक्चर सेक्टरको जगदम्बा स्टिल रहेको छ। जगदम्बा स्टिलको चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ यसको आइपिओ पनि पर्नेछ, तर यसको आइपिओ चाहिँ प्रिमियम मूल्यमा निष्कासन हुन लागेको छ। यसको चाहिँ अहिले प्रिमियम मूल्यको चाहिँ खासै अगाडि बढेको छैन प्रक्रिया, तर यसको चाहिँ जे भयो भने अब चाँडै नै अन्तिम यसको नै लगभग लगभग अन्तिम चरणमा पुगेको छ। जगदम्बा स्टिलको कुरो गर्नुपर्दाखेरि चाहिँ 6 अर्ब बराबरको चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। अब यसमा हेर्ने हो भने पनि 40 करोड बराबर 6 अर्बको हिसाब गर्ने हो भने पनि वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले त राम्रै नै यसमा हात पार्नु हुनेछ, किनभने उहाँहरूको त 50 देखि 100 किताको दरले नै यसमा आइपिओ पर्ने फिक्सै रहेको छ यसमा। अब र यसको कुरो गर्नुपर्दाखेरि चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरमा चाहिँ 200 रुपियाँ थप गरेर चाहिँ यसले प्रति किता 300 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 10% हिसाबले छुट्याउँदा पनि यसको चाहिँ 40 अर्ब बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। 6 अर्बमा चाहिँ यसको 40 लाख बराबरको चाहिँ आइपिओ 40 लाख किता बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। र यसमा चाहिँ हामीले जुन रहेको छ सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ 10 देखि 20 किता जस 20 लाखजनाले भर्नुहुन्छ उहाँहरूलाई चाहिँ 10 देखि 20 लाख 10 देखि 20 किता चाहिँ मजाले 10 किता त सबैजनालाई परि नै हाल्छ भने 20 किता पनि पर्ने चान्स एकदमै बढिरहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अहिले नेपालको हेर्ने हो भने एकदमै फलाम रहेको छ। यसले स्टिलहरू उत्पादन गर्ने गर्छ जगदम्बा स्टिल, यो एकदमै राम्रो रहेको छ कम्पनी, एकदम ग्रोथ पनि राम्रो भइरहेको छ भने यसले चाहिँ अब हाम्रो प्रति किता 300 रुपियाँ दरले भने हामीले 10 किता भर्छौँ भने 3000 लाग्नेछ भने अब 20 किता भर्छौँ भने हामीले 6000 लाग्नेछ। वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ एकदम यसमा चाहिँ एकदमै पर्ने चान्स रहेको हुन्छ। कृपया साथीहरू हजुरहरूले चाहिँ लामो समयदेखि आइपिओ भर्दै आइरहनु भएको छ। आइपिओ नपर्नुको कारण भनेको चाहिँ अब धेरै नै छ अहिले भने, किनभने 20 लाखजना लगानीकर्ताले भर्नुहुनेछ, त्यो पनि अर्को रहेको छ भने हजुरहरूले चाहिँ भरेर नछुटाउनु होला, एकचोटि न एकचोटि हजुरहरूको आइपिओ पर्नेछ भन्दै अब सबैजनालाई पर्ने खालको आइपिओ आइसकेको छ, चाँडै नै अब स्वीकृतिको अन्तिम चरणमा रहेको छ भन्दै म छुट्टिन चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।